नमस्ते सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आरामको कामना गर्दछु। आज हजुरहरूले म यो मेरो भ्लगमा चाहिँ म के काम गर्दैछु भनेर हजुरहरूलाई गेस भइसक्यो होला। मैले यो बर्खाझरीमा पहाडी क्षेत्रमा हरेक ठाउँमा चाहिँ सम्भव हुँदैन, तर कोही ठाउँमा चाहिँ सम्भव भएर गुवाली बनाउनुहुन्छ। तर हाम्रो परिवेश र म बसोबास गर्ने क्षेत्रमा चाहिँ हामी चाहिँ भैँसीलाई थला सार्दै हिँडाउने गर्छौँ। हाम्रो गुवाली बनाएर वस्तु राख्ने चलन छैन। त्यसो भएको कारणले गर्दाखेरि मेरो भैँसी ब्याउन लागेको छ, त्यसैले एउटा भैँसी, त्यसैले मैले यो भैँसीको लागि मैले पाडोलाई अब यो बर्खा झरीमा अहिले चाहिँ भिज्छ भनेर मैले मेरो आफ्नो कला अनि मैले जानेको अनुसार मैले पाखा बुन्न तयार हुँदैछु। यो पाखाले चाहिँ खरबाट अनि भाटाबाट निर्माण गरिन्छ। कतिपयलाई नौलो लाग्न सक्छ, कतिपयलाई थाहा पनि हुनसक्छ, तैपनि हजुरलाई थाहा हुने, थाहा नहुने सबैले यो भिडियो निहालिदिनु होला है। म चाहिँ यो चाहिँ अहिले म चोया र बाँसको प्रयोग गरेर मैले खरको छानो छाउने तयारी गर्दैछु। त्यसको लागि एउटा इङ्ग्लिस फ्रेम र यस्ता चाहिँ डाँडाभाटा, नेपाली ठेट भाषामा चाहिँ डाँडाभाटा म अहिले गर्दैछु। डाँडाभाटा पछि त्यसपछिबाट चोया बाँसको माध्यमबाट यो पाखा तयार गरिन्छ, हजुरलाई अवगतै होला। त्यसपछिबाट मैले यहाँ चाहिँ पाखा बुन्नका लागि मैले निरन्तर म भाटा बुनिरहेको छु। मैले भाटा बुनिसकेपछि मैले यसलाई विभिन्न चरणमा स्टेप ठाउँ ठाउँमा बाँधेर चोयाले मैले बाँध्ने क्रम भइरहेछ। यहाँ चाहिँ चोया, बाँस, भाटा अनि त्यसपछिबाट चाहिँ खरको माध्यमबाट चाहिँ यो पाखा बनाउने नेपालमा अनि हाम्रो गाउँघरमा चाहिँ प्रचलन छ। यो प्रचलन चाहिँ मैले चाहिँ सिकेको थिएँ मेरो बडाउहरूसँग। त्यसो भएको कारणले गर्दाखेरि मलाई अहिले बुन्नलाई कुनै आपत छैन। मेरो कोसिस हो, कस्तो हुन्छ लास्टमा मैले यो फिनिसिङ भइसकेपछि देखाउँछु।
ल बाई।
मैले पाखा बुन्दा बुन्दै यहाँ भाउजू, बुहारी र भाउजू नै आउनुभएको थियो।
ओके ल।
गफिँदै मैले यहाँ चाहिँ डाँडाबाट गर्दैछु। त्यसपछि उहाँले बुन्न आउँछ र भन्ने खालको क्वेसन गरिराख्नु भएको थियो। मलाई आउँछ भनेर मैले जवाफ प्रति जवाफ दिइराखेको अवस्था छ। त्यसपछिबाट चाहिँ मैले यो डाँडाभाटा गर्ने क्रममा डाँडाभाटा गरिरहँदा म चाहिँ पुरै यहाँ अब मैले मध्याह्न भाग पुऱ्याइसकेको अवस्था छ। यो डाँडाभाटा गर्नलाई सिप पनि चाहिन्छ। स्केलले भरे अनुमान गरेको यहाँ फल्ट भयो, यहाँ गलत भयो भने चाहिँ फेरि त्यति राम्रो हुँदैन। त्यसो भएको कारण मैले काम गर्दा गर्दै बाटैमा गएको कारण मामा आउनुभयो। त्यसपछि मामासँग एकछिन बोलेँ, अलिक कान सुन्नुहुन्न र उहाँ मेरो नजिक आइदिनु भयो। अनि त्यसपछिबाट चाहिँ उहाँलाई ल हजुरलाई माथि बोलाउँदै हुनुहुन्छ भनेर मैले उहाँलाई इसारा देखाउँदै म आफ्नो काम निरन्तर गरेँ। निरन्तर काम गर्ने समयमा अलिक मलाई चाहिँ मौसमको बावजुद निरन्तर काम गर्नुपर्ने र हतारको कारणले गर्दाखेरि मैले निरन्तरै यो पाखा बुनिसक्नुपर्ने अवस्था छ। यहाँ भैँसी कतिखेर ब्याउँछ भन्ने कुराको फिक्स छैन। त्यसो कारणले गर्दाखेरि यहाँ मैले पाखा बुनेर पूर्व तयारी मैले गरिरहेको छु यहाँ। त्यसो कारणले गर्दाखेरि मैले मच्छर पनि त्यत्तिकै छ, चिलाएर उत्तिकै तनाव छ। मैले डाँडाबाटाहरू समय समयमा प्रत्येक यो चाहिँ बोकी हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि प्रत्येक ठाउँ ठाउँमा बाँध्नुपर्ने हुन्छ। यो बधाईले पनि कैँची टाइपले बाँध्नुपर्छ। ल म फ्रेम तयार भइसक्यो। तयार भइसकिसकेपछि मैले अझै केही बन्धनहरू काहीँ कतै कफलो छ कि भनेर मैले फेरि चेक गरिएर फेरि ढालेँ। त्यसपछिबाट मैले खर ल्याइसकेको छु। सम्पूर्ण मेरो आफन्तजनहरूलाई फेरि हेरिदिनु होला। मैले खर ल्याइसकेँ। यो मैले खर ल्याइसकेपछि अब मैले खरको भारी फुकाएको छु। खरको भारी फुकाएपछि अब मैले के गर्छु भन्दाखेरि अब मैले खरको भारीलाई अब मैले चोया पर छोडिरहेको रहेछु। चोया सकेको थियो। अब मैले यो सुरुवात गर्दैछु है।
सुरुमा के गर्छु भन्दाखेरि खरको मुठा फुकाउँछु अनि पूर्व भाटाहरू मैले तयारी गरिसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब एकपटक छाएर हेर्छु, त्यसपछि मेरो लागि सामान के कमी हुन्छ भनेर पनि एकछिन ध्यान दिन्छु। खर मैले यति गरी यो सुरुवात गर्दै गर्दा अब मलाई चोयाको अझै आवश्यकता पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा म चोया लिन जान्छु। खर पनि यसरी मैले फिजाएर यसको यो पहिलो स्टार्टिङ हो, यसको फेदर पनि मिलाउँछु। त्यसपछि मिलाइसकेपछि मैले यो खरलाई म अब यो मेरो पहिलो हार भएको कारणले मैले निकै मेहनत गरेर लाउँदैछु। त्यसपछिबाट चाहिँ मैले चोयाको माध्यमबाट एक ठाउँ चाहिँ बान्नलाई कैँची लगाएर बान्नुपर्ने हुन्छ। सुरुमा चाहिँ सजिलै हुन्छ, त्यसपछिबाट चाहिँ अलिक असहज हुने भएको कारणले गर्दाखेरि भरैभर चाहिँ हेर्दै जानुहोस् न, मलाई अलिक झौझौ लागेर झन्झट लागिसकेको अवस्था हुन्छ कि, त्यही पनि म मेहनत गर्न लागि परिरहेको हुन्छु। मैले यो पाखालाई निरन्तर रूपमा बनाइरहँदाखेरि मैले अहिले बिट यो सुरु भएको कारणले गर्दाखेरि निकै मैले यहाँ मेहनत गर्दैछु। यसको पहिलो कदमलाई निकै मेहनतका साथ मिलाउनु पर्ने हुन्छ। अनि त्यसो भएको कारणले गर्दाखेरि यदि मेहनत गरिएन भने यो फर्स्टदेखि सुरु गर्दा मेहनत गरिएन भने चाहिँ पानी चुहिन्छ भन्ने चाहिँ मलाई थाहा छ। त्यसो कारणले गर्दाखेरि मैले अलिक खर कम कम हुँदै पनि मैले मेहनत निकै गर्नु परेको कारणले खरलाई निकै मैले मिलाउनु पर्ने अवस्था छ। यो बेमौसमको खर हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ पूर्ण एकपटक चाहिँ ठुलो घरहरूमा छाएर त्यसबाट निकालिएको बदे खरबाट चाहिँ मैले पाखाको पहिलो बिट कसिसकेको अवस्था मैले भिडियो कैद गरिरहेको छु। त्यसपछिबाट चाहिँ मैले फेरि अर्को स्टेपको सुरु गर्नको लागि एक भागमा मैले मुठी कसिसकेको अवस्था छ। त्यसपछिबाट मैले फेरि नयाँ पुरानो नयाँ पुरानो खरहरू मैले मिलाउँदै यो पाखालाई मैले सम्पन्न गर्ने पर्ने अवस्था छ। मैले यो दोस्रो बिट कस्नको लागि मैले यहाँ मेहनत गर्दैछु। अब यो पुरानो खर भएको कारणले टकटकाउँदै लाउनु पर्ने अवस्था छ, किनभने मैले पूर्व तयारी गरेका थिएन। यो खर पनि पैसा लिएर आएको थिएँ, त्यसैले मैले यसलाई मेहनतका साथ मैले कस्नु पर्ने अलिक बदे खर भएको कारणले गरौँ होला कि भन्ने तनाव छ। यसै तनावको बिचमा पनि मैले पाखा चाहिँ बुन्ने जोरतोर गर्दैछु। अब मेरो फेरि तेस्रो लहरको लागि स्टार्ट भइसकेर मैले यहाँ पुऱ्याइसकेँ। मेरो 3 लहर 4-5 लहरमा मैले यो पाखा सम्पन्न गर्छु जस्तो लागिरहेछ। अब हेर्दै जानु होला। अब त्यसपछिबाट चाहिँ मैले यो पाखालाई मैले तेस्रो कदमको यो मेरो छाउनी हो। तेस्रो पटकपछि मैले फेरि यसलाई पूर्ण रूपमा कस्दैछु। अब यो भाटा लाएर कसेपछि यति भन्दै हजुरलाई मेरो भिडियो यहीँसम्म मैले पाखा सम्पन्न गरेसम्म हजुरलाई मैले समावेश गरिदिएको छु। कृपया झन्झट नमानी हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि आउँदो भिडियोहरू पनि माया गरी यसरी नै मेरो काम साथ सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, सेवा।